नमस्कार, टेक्निकल गुरुमा तपाईहरुलाई स्वागत छ र म बोल्दैछु जीवन। यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो युजफुल टेक्निकको बारेमा जानकारी गराउनेछु जसमा तपाईको मोबाइलमा आउने इन्कमिङ कलहरूलाई चाहिँ आफू बाहेक अरू कुनै पनि व्यक्तिहरूले रिसिभ गर्न नसकोस् भन्ने चाहनुहुन्छ अथवा चाहिँ हुनसक्छ कहिलेकाहीँ तपाईले मोबाइल घरमै छोड्नुभयो अथवा चाहिँ केही समयको लागि साथीहरूले प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईको मोबाइलमा फोन आयो भनेदेखि त्यो आउने फोन कललाई चाहिँ तपाई बाहेक अरू कुनै पनि व्यक्तिले रिसिभ गर्न नसकोस्, सँगसँगै कसले फोन गर्यो त्यो व्यक्तिको नाम पनि नदेखियोस्, सँगसँगै उसको नम्बर पनि त्यहाँनिर हाइड होस् भन्ने चाहनुहुन्छ भनेदेखि यस भिडियोमा मैले तपाईलाई सिकाउने टेक्निकलाई प्रयोग गरेर तपाईले सजिलैसँग यो काम गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियो त एकदमै ध्यान दिएर हेर्नुहोला। फर्स्टमा हामीलाई एउटा एपको आवश्यकता पर्छ। तपाईको मोबाइलमा रहेको गुगल प्ले स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र सर्च बक्समा गएर तपाईले यहाँनिर COUCHGRAM कचग्राम भनेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईले यहाँनिर एउटा एप भेट्न सक्नुहुन्छ जसलाई चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईले चाहिँ यो एपलाई इन्स्टल गर्नुहोला, राम्रोसँग हेर्नुहोला। यो एपले चाहिँ के काम गर्छ भनेदेखि तपाईको मोबाइलमा कुनै फोन कल आयो भनेदेखि त्यस्तो अवस्थामा यहाँनिर तपाईले एउटा लक राख्न सक्नुहुन्छ। त्यो लक अन भयो भनेदेखि मात्र तपाईको मोबाइलमा आएको फोन कल रिसिभ हुन्छ अथवा चाहिँ तपाईको मोबाइलमा कुन नम्बरबाट फोन आयो अथवा कुन नामबाट फोन आयो यो सबै कलर आइडीहरू तपाईले हाइड गर्न सक्नुहुन्छ। यी सबै प्रोसेसहरूको बारेमा म तपाईलाई जानकारी गराउनेछु। यो एपलाई चाहिँ फर्स्टमा तपाईले इन्स्टल गरेर ओपन गर्नुहोला र ओपन गर्नुभयो भने यहाँनिर केही सेटिङहरू छ, त्यसलाई चाहिँ केही बेसिक सेटिङहरू तपाईले सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि भिडियो ध्यान दिएर हेर्नुहोला र तपाईले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र फर्स्टमा यो टाइपको पेज खुल्छ, एउटा इन्टरफेस खुल्छ। र अब तपाईले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ इन्कमिङ कल लक, यसलाई चाहिँ फर्स्टमा तपाईले अन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा टच गर्नुहोला र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सेटिङ्स, अनि सेटिङ्समा क्लिक गर्नुहोला अनि यहाँनिर एउटा यो पर्मिसन अलो गर्नुपर्ने हुन्छ, यसमा ओके गर्नुहोला र यहाँनिर यो माथिको यसलाई चाहिँ यसरी अन गर्नुहोला, यसलाई चाहिँ अलोमा क्लिक गरेर यसलाई चाहिँ अन गर्नुहोला। यति गर्नुभयो भने यहाँनिर फेरि नेक्स्ट यस्तो टाइपको इन्टरफेस खुल्छ र लास्टमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर कल बटन मोड भन्ने, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ केही तपाईले अब तपाईको मोबाइलमा आउने इन्कमिङ कललाई चाहिँ रिसिभ गर्नको लागि कस्तो टाइपको लक राख्नुहुन्छ त्यो सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ओके गर्नुहोला। यहाँनिर तपाईले कस्तो टाइपको एरो युज गर्नुभयो भने तपाईको मोबाइलमा फोन रिसिभ हुने भनेर तपाईले राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईलाई देखाउन भी सेप राख्न गइरहेको छु। त्यसको लागि यो कल बटनलाई यसरी तान्नुहोला र यसरी तान्नुहोला, एकचोटि भयो। यसलाई चाहिँ कन्फर्म गर्नको लागि फेरि यसरी तान्नुहोला र यसरी तान्नुहोला। तपाईलाई आवश्यक पर्ने जस्तो पनि राख्न सक्नुहुन्छ र मेरोमा चाहिँ भी सेप मैले राखेँ भनेदेखि त्यहाँनिर मेरो कल रिसिभ हुन्छ र यसलाई चाहिँ यसरी राख्नुभयो भने नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने अब यो अरू केही गर्नु पर्दैन, ब्याक गर्नुहोला। र तपाईले यहाँनिर फेरि अझै एकचोटि ब्याक गर्नुभयो भने यहाँनिर अघिकै होम पेजमा जान सक्नुहुन्छ। त्यहाँनिर फेरि यो पर्मिसन मागेको हुनसक्छ, यसलाई चाहिँ यसरी अलो गर्नुहोला। र अब तपाईले यहाँनिर यो तल देख्न सक्नुहुन्छ सेटिङ, यसमा चाहिँ क्लिक गर्नुहोला र सेटिङमा क्लिक गर्नुभयो भने यहाँनिर इन्कमिङ कल लक भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र अलिकति तल जानुभयो भने तपाईले यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ, use Couchgram lock mode for call from unknown numbers भन्ने छ, यसलाई चाहिँ यसरी अन गर्नुहोला है। यो सेटिङलाई पनि अन गर्नुभयो भने अरू केही पनि गर्नु पर्दैन, यसलाई चाहिँ यसरी ब्याक गर्नुहोला। र तपाईले यहाँनिर के फिचर पनि छ भनेदेखि तपाईले यही एपको माध्यमबाट नम्बरहरूलाई ब्लक लिस्टमा पनि राख्न सक्नुहुन्छ। यदि राख्नु पर्यो भने यहाँनिर ब्लक नम्बरमा गएर नम्बरहरू एड गर्न सक्नुहुन्छ है, add to call block list भन्ने अप्सनमा गएर एडहरू गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने केही गर्नु पर्दैन, ब्याक गर्नुहोला। अब यो नम्बरमा, अब मेरो मोबाइलमा चाहिँ कुनै नम्बरबाट फोन आयो भनेदेखि त्यहाँनिर कस्तो टाइपको इन्टरफेस आउँछ म तपाईँलाई एउटा मेरो अर्को नम्बरबाट फोन हानेर तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि एकैछिन वेट गर्नुहोला, मैले चाहिँ कल गरिरहेको छु। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको इन्टरफेस आउँछ। अब यो कल रिसिभ गर्नको लागि मैले भी सेपको एरो राख्नुपर्ने हुन्छ। इनकेस मैले चाहिँ यसरी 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 राखेँ भनेदेखि यहाँनिर रङ डिरेक्सन भन्छ, कल रिसिभ हुँदैन। तर मैले यसरी चाहिँ भी सेप यसरी यसरी राखेँ भने मेरोमा चाहिँ कल रिसिभ हुन्छ। अब यति गर्नुभयो भने अब तपाईँको मोबाइलमा आउने इन्कमिङ कलहरूलाई चाहिँ तपाईँले जुन डिरेक्सनमा त्यो एरो राख्नुहुन्छ त्यो डिरेक्सन दिँदा मात्रै रिसिभ हुन्छ, नत्र भने रिसिभ हुँदैन। र अब चाहिँ तपाईँको मोबाइलमा आएको इन्कमिङ कलहरूको चाहिँ कलर आइडीहरू कसरी लुकाउने, हाइड गर्ने त्यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाइड कलर आइडी, यसमा क्लिक गर्नुहोला। र अब यहाँनिर तपाईँले यो सेटअप गाइड पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लोज गरेर यहाँनिर कुन नम्बरबाट आएको फोनलाई चाहिँ फोनको नाम लुकाउन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। यसरी कुन चाहिँ नम्बरको, यसरी चाहिँ म तपाईँलाई देखाउनको लागि एउटा नम्बर देखाउन गइरहेको छु। यहाँनिर कुन नम्बरबाट, सपोज मैले चाहिँ यो नम्बरबाट फोन आउँदाखेरि त्यसको नम्बर लुकाउन चाहन्छु, त्यसै गरी त्यसको नाम पनि लुकाउन चाहन्छु भनेदेखि यो दुईटै अप्सनलाई अन गर्नुहोला र तपाईँले प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। अब फोन आयो भनेदेखि तपाईँको मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँनिर नाम पनि आउँदैन, नम्बर पनि आउँदैन। र यो तरिकाले तपाईँको मोबाइलमा आउने इन्कमिङ कलहरूलाई चाहिँ तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिहरूले कुन नम्बरबाट फोन आयो, कुन नामबाट फोन आयो भन्ने कुरा चाहिँ थाहा पाउन सक्दैनन्। र तपाईँलाई आवश्यक पर्ने जुन जुन नम्बर छ त्यो नम्बरमा चाहिँ क्लिक गरेर यो टाइपको अप्सन अन गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने तपाईँको मोबाइलमा आउने त्यो नम्बरको कलर आइडी हाइड हुन्छ। त्यसै गरी तपाईँको मोबाइलमा सेभ गरेको कुनै नामबाट फोन आयो भनेदेखि त्यो नामलाई अर्कै पनि देखाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर रिनेम कलर आइडी अप्सन छ, यसमा क्लिक गरेर फर्स्टमा तपाईँले नम्बर चुज गर्नुहोला। यहाँनिर कुनै एउटा नम्बर चुज गर्नुहोला। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउनको लागि एउटा नम्बर चुज गर्छु। र अब चाहिँ यो ममता भन्ने नम्बरको ठाउँबाट अरू कुनै नाम पनि राख्न सक्नुहुन्छ। त्यसको लागि मैले एफ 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 राखेर डन गरेँ भनेदेखि तपाईँले अब यो नम्बरबाट फोन आयो भनेदेखि यहाँनिर तपाईँले प्रिभ्यू हेर्न सक्नुहुन्छ। यहाँनिर ममताको ठाउँमा एफ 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 यो तरिकाले आउँछ र कसले फोन गर्यो भन्ने कुरा थाहा हुँदैन। र यो तरिकाले तपाईँले तपाईँको मोबाइलमा आउने कन्ट्याक्टको जुन नेम हुन्छ त्यो नेम पनि तपाईँले रिनेम गर्न सक्नुहुन्छ। र यो तरिकाले तपाईँले सेटअप गर्नुभयो भनेदेखि अब तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन आउँदाखेरि यी सबै फिचरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको साथीभाइहरूलाई चाहिँ चकित पार्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।